वालिङ टेलिभिजनका लागि जनकल्याण मिडिया प्रालीको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
चटनी। शिक्षा अनि सूचना मनोरञ्जन दिने, भाषा कला संस्कृतिलाई मनैदेखि लिने, कुरीति र कुसंस्कार हटाउन खोज्ने, बच्चादेखि वृद्धसम्म सबैले हो रोज्ने, विकृति र विसङ्गति झटारोले हान्ने, खट्टा पिरो बनाउन तेलको तड्का झन्ने, सामाजिक परिवर्तन गराउन खोज्ने, सबै विधा समेटेर तिखो व्यङ्ग्य गर्ने, नेता जनता धनी गरिब सबैसँग मिल्ने, जोस जागर उमङ्गलाई भित्रैबाट छिल्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने। ट्वाक्क चटनी मिठो चटनी नभई नहुने पिरो चटनी, आहा मिठो चटनी पिरो चटनी हेरो चटनी यो हो चटनी।
यो गोर्खे दादा, यो खाली खुट्टाले कति हिँड्ने हो? खुट्टा हिँड्दा हिँड्दा दुखेर बर्बाद भएको छ। गाडी पनि पाइन्न, खुट्टाले हिँड्न पनि सकिन्न। के हाल्ने हो खै? यो बेला एउटा गाडी पाउन भए कस्तो हुन्थ्यो। होइन, यो गोर्खे डाँडा के आएछ यत्रो ठुलो? के हो यो? यसो हेर्न त पर्यो। चढ्ने चिज हो कि झर्ने चिज हो? यो चढ्ने चिज हो कि झर्ने चिज हो? हेर्न के लेखे यहाँ त? माथि जा भनेको कि यता जा भनेको? चढ्ने यसको माथि जान पा हुन्थ्यो, जान नसके के हाल्ने हो खै? एकचोटि चढिहेरौँ। होइन, ऐया बाबै, मलाई केले फालो? होइन, यो गाडी यहाँ राक्षसै रहेछ क्या हो, बज्रमै फालो। चढ्न खोजेको यसमा माथि के रहेछ हेर्न त पर्यो, हेर्न नसके के हाल्ने हो खै? यता रहेछ कि यतै जान्छु म। होइन, चढ्ने त यहाँ रहेछ क्या हो, यहाँलाई पनि नभए के हाल्ने हो खै? एकचोटि विचार गर्छु। अय्या मेरा बाबै, म त हेलिकप्टरमै आएँ क्या हो। होइन, के छ यो? म त गाडीमै आएछु क्या हो। टायर त ठुलो ठुलो छ, यो त पक्कै बसकै टायर हुनुपर्ने हो। जे भए पनि म गाडीमा आएँ। अब यहाँ सुत्ने हो, ड्राइभर आएर चलाएपछि कहाँ लान्छ त्यहीँ जाने हो। कसैले त देखे आएन नि, म सुतेँ। आइया बाबै, होइन, अप्ठ्यारै भएछ क्या हो क्या, यसरी मिलेन। ओर्ले देउछ नि भन्नु पऱ्यो नि, फेरि देख्यो भने के हेर्ने हो है, नदेखे हुन्थ्यो। अलि यता पछि ठिक होला। यसो गरेर ट्याक्क सुतेपछि आनन्द भयो। अब ड्राइभर आउँछ, चलाउँछ, लान्छ, घुम्न गइन्छ, आनन्द सर।
यो गोर्खे डाँडामा सबभन्दा बढी र पहिला गाडी चढेको मान्छे मै हो। को चढ्ने हो अरू? सबभन्दा बढी गाडी चढ्ने हरिलठको लजा।
ठिक्क नाम्सा हाम्रो यो गोर्खे डाँडामा बस आएछ। अब मैले चलाउनु पर्छ। गाउँको टाठो बाठो म आफै हो, अरूलाई चलाउनै दिनुहुन्न, म आफैले चलाउँछु। यो चलाउने पो केरी हो, कहाँ कहाँ के के छ स्टार्ट गर्ने केरी होला। कराउँथ्यो, पिपी पिपी गर्थ्यो। ऐना पनि रहेछ, सबै सुविधा हुने रहेछ बसमा त, सबै सुविधा हुने रहेछ। बाटो सानो चाहिँ यत्रो गाडी केरी आएको, मैले अझै विचार गर्छु। यो गाडीले त लाजोको पसरै पारो, जति पटारे पनि हिँड्दैन, हिँड्दै हिँड्दैन, थाके पुरै हात दुख्यो, किन हिँड्दैन? झन् कोही नभएको बेला आज चलाउँछु भनेको हिँड्दै हिँड्दैन, के रे हो यो त भएन, थाकियो।
सबैभन्दा पहिला चढ्ने मै हो। कोही त आएनन् नि, कोही जाँदै छैनन्। अब यो गोर्खे डाँडामा सबभन्दा पहिला गाडी चढ्ने मान्छे नै म हुने भएँ लजा। कोही पनि छैनन्। होइन, मभन्दा चाँडै को आएर बसिआएको यो गाडी यहाँ? होइन, सबैभन्दा चाँडै त्यही चतुरे पो आएछन् क्या हो। यी त चतुरे पो हुन्। ए चतुरे, चतुरे,
ठिक्क नाम्सा हरिलठक, यहाँको उहाँ, उहाँको यहाँ, गोर्खे डाँडामा बस रहेछ। यो बसलाई चलाउन खोजी खोजी चल्दै चल्न पुरै हात दुखेर सुतेको, तैँले उठाइस्।
त्यसो भए तिमी यो गाडीमा कति आएका हौ त नि?
म 2 घन्टा पहिला आएर एकताल पुरै चलाएर निदाएको, म थाकेर निदाएको।
तिमी त बाठो बाठो भनेर हिँड्छौ, तिमीभन्दा बाठो त हरिलो तकै छ नि। तिमी एक तला बसेर घुमाएछौ, म दुई तला बसेर घुमाएर आएको।
तेरीमा नाम्सा 7 तल्ला माथि गए पनि गाडी चल्ने त यहाँबाट हो नि, हो नि।
होला?
चटनी चटनी।
20-25वटा मक्सिर गइसके, बिहे हुने बेला भएको छैन। यस्तै हो भने थलै परिएला जस्तो छ।
हेर जयटिङ्ग्रे, मलाई त कहिले यता बोलाउँछन् यता जान्छु, कहिले उता बोलाउँछन् उता जान्छु। यदि तिमीलाई बिहे नभएर थलै पर्ने हो भने त लास्टै जोर हुने भयो नि।
त्यही त के बिर्खे।
तिमीले बिहे भएन पो भन्छौ, म पनि त्यस्तै छु, मेरो पनि त हो नि बिहे गर्ने बेला भएको त।
ल ल ठिकै छ।
ठिक्क नाम्सा यहाँको हो उहाँको यहाँ, लाजोको पसरै पारेछ नि। मन पर्नु भनेर हुन्छ र? मन पर्नको लागि त जुर्न पर्यो, नजुर्न पर्यो, शुभ साइद निकाल्न पर्यो, कुन दिशातिर हेर्न पर्छ, हेराउन पर्छ, त्यत्तिकै मन पर्न हुन्छ? यो चतुरेलाई मक्सिरको महिनामा पिर्नु भएको कसलाई हुन्छ त?
होइन, यी चतुरे दाइ किन बतुराइरहन्?
मैले भनेको कुरा मान्न पर्यो नि, मानेन भने त मैले सहा पारिदिन्छु, सहा पारिदिन्छु म।
ए चतुरे दाइ, ए चतुरे दाइ, हेलो चतुरे दाइ। हो, बिहे त हुनु पर्यो नि, के म यसै बुढो कन्या बस्ने हो र? होइन चतुरे दाइ, के मेरो बिहा हुन्न त?
ठिक्क नाम्सा जैटिङ्ग्रे, मेरो कुरा पुरै सुनिस् के हो? आइज बसेर कुरा आइज, जम्मैका काम गरेर तेरो पनि त गर्छु नि, के हो कुरा?
ल ल ठिकै छ। होइन चतुरे दाइ, के मेरो नाममा एउटै कन्या पनि छैनन् र? कि मेरो नजुरेको हो? यो गाउँको भद्र भलार्नी, ठुलो बुढो मान्छे, बुद्धिजीवी, समाजसेवी मान्छे तिमी नै हौ। यसो मलाई पनि एउटा केटी मिलाइदिए हुन्थ्यो।
ठिक्क जैटिङ्ग्रे, तँलाई लाज शर्म घिन हुँदैन? आफूभन्दा ठुलो मान्छेलाई केटी मिलाइदिए भन्न? कस्तो मोरो रहेछ, भातै जान्न के केटी नभइकन तँलाई?
मैले यो कुरा भनिरह होइन के, तिमीले कति कुरा नबुझ्या हो।
कसले भन्नु त, तैँले नभनेको भए।
यो त समय, उमेर, जवानी अनुसारको माग हो नि त।
ठिक्क नाम्सा, यसले त लाजको पसरै पारो के। तेरो कुरा मैले बुझेँ, यसो हेराउने चराउने फुकाउने गरौँला, अनि कुरा बुझौँला, काम गरौँला मैले।
त्यतै भइन्छ गाउँको हरिलथक, परेपछि जे पनि गरिन्छ। सधैँ गल्दिनँ, गल्न थौदिनँ भने मात्र हुन्छ, परेपछि जे पनि गर्नुपर्छ। हरिलत्थको हरिलत्थक यो गाउँमा जम्मै हेर्नु खालि नुन खाएको कुरा जस्तो छन्। होइन, आजकल मलाई के भए आइडिया लाउन खोज्यो, आइडिया पनि आउँदैन। यो ज्यान सुकेर लौरो झैँ भएको छ, आइडिया लाउन पनि सके होइन। यदि आइडिया लाउन सकिनँ भने के गर्ने हो है? अब यो मोबाइलमा फोटो नखिचेको पनि धेरै भएको छ। अब यहाँ फोटो खिचेर आइडिया लाउन पर्यो।
कहिले यता बोलाउँछन् यता गयो, कहिले उता बोलाउँछन् उता गयो।
यदि आइडिया लाउन नसके के गर्ने हो
होइन यो बिर्खेलाई गर्न खोजेको चाहिँ के? होइन यो त हरिलठक जस्ता छन्। ए हरिलठक, ए हरिलठक, के अरेको यहाँ?
देखिन, यहाँ मैले फोटो खिचिरहेको छु।
उपत्ति चाहिँ त्यही हुने भयो है तिम्रो त।
मेरो सबैभन्दा बढी उपति र आइडिया लाउने साधनै यही हो। यहाँ हेर, तैँले यो तेरो अनुहार यसरी कहिले देखेका छस्? ल हेर, ल यहाँ हेर, यहाँ हेर, ल हेर।
अबे दामी आउँदो रहेछ त फोटो त। ए फोटो त राम्रै आउँदो रहेछ। अनि यस्तो कोप्चेरा आएर के गरेर बसेको अहिले? यस्तो कोप्चेरा बसेर गर्न खोजेको चाहिँ के तिमीले?
होइन, यो मेरो तपस्यालाई भङ्ग गर्न आउने यो को भतुवा हो? को हैछ भनेको त यो बिर्खे पो हैछ। यो अनिकालमा कहाँ हो लहर लहर भतुवा चाहिँ?
त्यसरी 6 महिनालाई नै पुग्ने गरी गाली गरेर गर्न खोजेको चाहिँ के?
किन तँलाई चित्त दुख्यो ल?
मुटु नै फुट्ने गरी दुःख नि चित्त त।
त्यो भए लहर लहर कहाँ हिँडेको?
तलबाट जयटिङ्ग्रेसँग सँगै आएको थिएँ, 23-24वटा मङ्सिर गयो भन्छ। यसो उसको बिहे गरिदिन पर्छ कि कोही केटी छन् कि भनेर यसो मेसो मिलाइदिनु पर्छ कि भन्ने कुरो भएको थियो। त्यही भएर तिम्रो नजरमा कोही छन् र त्यस्ता?
ए त्यसो भए जोइतिङ्ग्रेले बिहा गर्न खोजेको रहेछ भनेपछि यसपालि यो जाडा च्याट्टै बाख्रो काटेर भोज खान पाइन्छ कि त?
जाम दुइटै मिलेर सल्लाह गरेपछि त एउटा न एउटा केटी त कसो नपाइएला र।
त्यो धेरै भयो हल्लिएर हिँडेको, त्यसलाई एउटी केटी कानी भए पनि भिराउनु पर्छ यार।
अँ पर्छ पर्छ, जन्ते बाख्रो त खान पर्यो नि।
जाम खानै पर्छ।
भान्जी, यिनीहरू कहाँ गए भन्दै खोज्दै आएको, यहाँ पो आएछन्।
हजुर। अँ त नि त्यो माइदो।
तिमीहरू कता हिँडेको त?
हामीहरू तिमीहरूलाई खोज्दै हिँडेको।
के काम पर्यो र हाम्रो त्यस्तरी?
घरमा बुढा पनि छैनन्, जोइटिङ्ग्रे पनि छैन। यसो बुढालाई र जोइटिङ्ग्रेलाई खोज्दै हिँडेको, कतै तिमीहरूले देखेनौ?
खैजडी बालाई त देखिनँ, जोइटिङ्ग्रे पनि त्यहाँ तलसम्म सँगै आएको थियो, त्यसपछि काम छ भन्थ्यो, कता गएछन् खै अहिले त देखेको छैन मैले, अघि नै चाहिँ भेट भएको थियो।
ए हो र?
अँ हरिलठकले त 23-24 मङ्सिर कटो भन्थ्यो, बिहेको कुरो के कसो भएको छ घरतिर?
गर्न त भनेको हो, भने जस्तो केटी पाइया छैन।
मलाई पनि बिहे गर्ने भन्थ्यो, यत्रो वर्ष भइसक्यो भनेर हैरान कटाछ। यसो हामीले पनि केटी खोज्दैछौँ, भयो भने त हामीले पनि गरिदिन्छौँ नि गाउँलेको नाताले।
ल ल त्यति गरौँ त।
होइन, यिनले मलाई निकै घुरेर हेरिन् त। किन मलाई मन पराएर त होइन, म पनि हत्ता कत्ता खाइलाग्दो छु, बाठो पनि छु, अनि साथै झिल्के पनि हो। कतै मेरो यो रूप र पैसाले अनि जवानी देखेर यिनले मलाई मन त पारिनन्।
मलाई त निकै बेनेनी नय त। किन हो कि मेरो यो कल्पना लोपलङ्ग भइदिएकोले त होइन। मोती मोती तु जति तति तुन्नानी थुन्नानी पनि तु ममा के कमी त ल? एउटा ध्यान त ततरी पनि पाल्न सक्छु नि।
होइन, यो हरिलठकले मेरो भान्जीलाई आँखा लगाइस क्या हो? होइन, यहाँ त ठुलै भिडन्त वहाँ। के हो तिमीहरूको पारा? मलाई ठिक लागेन है।
होइन, केही गले छैन, यही बोलेको दुईजना बोलेको कुरा हामीले सुनेको।
ल नजर त जुदायौ, हामीले देखेका थियौँ, अब हामी जाम भो, धेरै बेर भयो यो बाटामा बस।
ए
त्यसो भए जाम,
जाम ल।
दाम हामी पनि माइजू दाम।
आफ्नो काम गर।
चटनी।
यो हामीले यो जोइटिङ्ग्रेलाई दिनभरि खोजेर हिँडे हम, कहाँ हो लहर लहर।
अघि सँगै आएको थियौँ, मलाई पनि छलेर कता गएको?
यसो बाटोमा आउँदै त गाउँको बुद्धिजीवी समाजसेवी चतुरे दाइ भेट हुनुभयो, उहाँसँगै गफ गर्दै थिएँ, उहाँ उता जानुभयो, म मात्रै हिँडेको।
मलाई त यो बिर्खेले त्यो जोए बिहा गर्न आत्तिया छ, बिहा पनि गर्न पर्यो, खसी पनि खानु पर्यो भनो। मैले चाहिँ के भने केटी खोज्दिनँ पनि पर्यो, म खसी खोज्छु भन्दा यिनीको के हार्ने हो भाइ।
बिहा त गर्न एकदमै रहर लाग्छ नि त, 25वटा त मक्सिर गइसक्यो,
त्यो पाँदीमा एउटी जुर्रे केटी छ अरे, त्यही पनि आँखा कम कम देख्छ अरे कानी, त्यसैले भए पनि यसलाई बिहा गराउनु पर्यो, भोज त खानु पर्यो। त्यसैले हेर बिर्खे, यसलाई समातेर लिएर जाऊँ।
हजुर त्यत्तिको भए पनि त गर्लास् नि बिहे त।
ल म अगाडि गएँ, तिमीहरू आऊ।
ल जाम।
गर्नै पर्यो नि अब।
अँ कानी चाहिँ भए पनि काम चल्छ क्या, केटी चाहिँ नपाए नि।
के को कहानी हुने, राम्रै छ हो।
लौ भान्जी, मामालाई पनि भेटिएन, जोइटिङ्ग्रेलाई पनि भेटिएन, खोज्दा खोज्दा पाइएन, कहाँ गएकान्, घर आइयो। लाउ बसौँ, बसेरै कुरा गरौँ।
हुन्छ।
बस।
ए माइतू, दैतिङले दाइको बिहा तत्तै गर्ने हो त, गाउँभरि अन्नालाई त के भएको यस्तो?
खै गर्न त भनेको हो, गाउँभरि त्यही हल्ला गरे हन् गर्ने हो भनेर। चाहिने भन्दा नचाहिने हल्ला मात्रै बढी भए गाउँमा। खै के हो के हो, मैले त बुझ्न नि सकेँ होइन।